चाहिँ त्यो हर्क साम्पाङजीलाई चाहिँ अलिकति त्यहाँ काम गर्न नदिएको अवस्था पनि देख्छु मैले बुझ्दाखेरि। आज पनि हुन्छ र अनि हामीलाई करोड चाहिन्छ हामी नेपालीलाई एकैचोटि।
एकैचोटि।
त्यो सानो दिनको 400-500 बचाएर हिँड्ने काममा चाहिँ हामी नेपाली नलागे भएर पनि बिग्रियो मेरो विचार।
बरु
यो त धेरै राम्रो हो उहाँले गर्नुभएको, यो के अरे धरानकोबाट सुरु गरेको यो हो। यस्तै चिजहरू चाहिँ यस्तै के अरे कार्यक्रमहरू चाहिँ सबैले चाहिँ आफ्नो चाहिँ ठाउँबाट टोलबाट जहाँ जहाँ जे छ, जस्तो उहाँले बेसार गर्नुभयो भने यतातिर जुन ठाउँमा जे छ, जस्तो अब जुम्लाबाट स्याउ आयो पोहोरको वर्ष, मैले सुनेको है, करोडौँको स्याउ आयो।
गरेर चाहिँ हजुर हजुर हजुर
हाम्रो यो चाहिँ हाम्रो ज्ञानेन्द्र शाही सांसदले चाहिँ उहाँले चाहिँ यो चाहिँ कुनै व्यवस्था मिलाएर अब के भएर उहाँ चाहिँ के अरे माननीय उहाँको भएको हुनाले उहाँले चाहिँ गर्नुभयो अरे भनेर सुनेको हो मैले होइन।
हजुर हजुर
त्यो त्यहाँबाट धेरै ठुलो आम्दानी पनि भयो र त्यो त्यसै खेर जाने त्यो स्याउ फालेर जान्थ्यो, तर यो आएर हामीले शुद्ध स्याउ चाइनाको फुजी स्याउभन्दा पनि राम्रो स्याउ चाहिँ हामीले चाहिँ खान चाख्न पायौँ।
हजुर
मैले पनि बेचेँ ल्याएर, उहाँले ग्राहकहरूले धेरै मन पराउनु भयो होइन, धेरै चाहिँ मैले सुने।
मन पराउनु
अब यस्तो यस्तो कार्यक्रमहरू चाहिँ आफ्नै गाउँबाटै गऱ्यो भने मात्रै हो, यो नेताहरूकोबाट चाहिँ यो केही हुनेवाला छैन, देख्दिनँ मैले, हुनेवाला छैन।
हजुर हुनेवाला छैन है।
यो राजनीति एकदमै फोहोरी राजनीति भइसक्यो यहाँ यो नेपालमा चाहिँ होइन। खालि पैसा खाने र सेटिङ मिलाएर खाने मात्रै काम भएको छ। यो व्यापारको लागि जसले जेसुकै गरोस्, जनताले चाहिँ खानालाई पाओस् नपाओस् होइन। अब यहाँ धेरै पैसा भएको मान्छे पनि छ हेर्नुहोस् होइन, अब कुनै कसैलाई केही मतलब छैन।
हजुर
अब एउटा के अरे चाइनाको स्याउ तपाईँको 500 रुपियाँ किलो हो भने किनेर सक्ने खाने मान्छे छन्।
खाने हुन्छ
अब त्यो जुम्लाको स्याउ तपाईँको उहाँ चाहिँ 20 रुपियाँ किलोमा पनि पाउने स्याउ नि यहाँ व्यवस्थापन नभएर पहिला कुहेर गएको थियो, अब अहिले आएर चाहिँ अहिले राम्रो भएको छ।
गएको थियो।
अब हेरौँ के के हुन्छ।
ए नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नको लागि। आज हाम्रो साथमा हुनुहुन्छ व्यवसायी तथा समाजसेवी र स्पष्ट वक्ता पनि हुनुहुन्छ र ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु, राजकुमार श्रेष्ठ सर। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, ठिक छ,
आरामै हुनुहुन्छ हजुर? टक्कसँगले चस्मा लाएर, टाउकोमा चस्मा लाएर, रातो टोपी लाएर बस्नुभएको छ होइन?
बसिरहेको छ। हजुर हजुर,
अहिलेको राजनीतिक र अहिलेको नेपालको परिस्थितिले हेर्दाखेरि व्यवसाय गर्नको लागि, विभिन्न काम कार्य गर्नको लागि हरेक ठाउँमा बाधा अवरोधै आइराखेको अवस्था छ र अब यहाँ धेरै लामो समयदेखि यहाँ व्यवसाय गरेर आइराख्नु भएको छ। मैले सुरु गरेको अहिलेको राजनीति र त्यो राजनीतिले व्यवसायमा पर्ने असर, यसलाई कसरी हेर्नुभएको छ? मैले यहीँदेखि सुरु गरेँ हजुर।
ए ठुलो असर छ नि सर। अब धेरै चुनौती भोगिरहेको छौँ हामीले होइन।
त्यसको चुनौती कस्तो तरिकाले भोगिराख्नु भएको छ यहाँले? हजुर
हाम्रो त कुनै पनि व्यवसायको कुनै पनि तपाईँको चाहिँ ग्यारेन्टी छैन।
हजुर
जस्तो अब हामीलाई हरेकतिरबाट तिनतिरबाट हामीलाई चाहिँ यो करको चाहिँ दायरामा ल्याइरहेछ, तिनतिरबाट होइन।
तिनतिरबाट हजुर।
अब घर कर, अब तपाईँको यो बाल कर, अनि तपाईँको व्यवसाय कर भयो, पाइन भयो, नगरपालिका कर भयो, वडाको नगरपालिका कर भयो, हामी तिनतिरबाट चेपमा छौँ। तर सुविधा चाहिँ केही पनि छैन हाम्रो लागि,
जस्तो हामी जस्तो तरिकाले हामीले अब सरकारलाई तिरिन्छ, सरकारलाई पाउने केही छैन, दिएको छ पाइएको छैन।
केही छैन, केही छैन, केही पनि छैन। हामीलाई पाउने त रिटर्न त केही पनि छँदै छैन, कुनै पनि ग्यारेन्टी पनि छैन। सामानहरूमा पनि अब तपाईँको मन लाग्दै हामी चाहिँ बिचको व्यापारी पऱ्यो होइन।
हजुर
अब हामीलाई धेरै नै अब जसले जति पायो त्यति नै लिएर असुलिरहेको हुन्छ हामीसित होइन। अब हामी त अब के अरे खुद्रा व्यवसायी भयौँ होइन।
हजुर हजुर।
अब यो ठुलो व्यापारीहरूले चाहिँ अब के अरे माथिबाट सेटिङ गरेर गरिरहेको हुन्छ, तर समस्या चाहिँ हामीलाई धेरै छ यो सानो व्यापारीलाई।
तर भनिन्छ नि अब अहिले सरकारहरूले भनिन्छ, नेताहरूले भन्नुहुन्छ व्यापार व्यवसायहरूलाई, व्यवसाय गर्नेहरूलाई उहाँलाई प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई सेवा सुविधा दिनुपर्छ, उहाँहरूलाई कसरी हुन्छ हामीले टिकाउनुपर्छ, उहाँहरूले गर्दाखेरि देश बचेको हुन्छ, देशमा उहाँहरूले गर्दाखेरि धेरै राजस्वहरू हामीले राजस्वहरू उठाउन सकिन्छ भन्छन् नि। यो चाहिँ कतिको लागु भएको छ जुन नेताहरूको चिल्लो चिल्लो भाषण र यहाँहरूले व्यवसाय गरिराख्दाखेरि?
हामीले त यस्तो हुन्छ सर, यो अब के छ भन्दाखेरि यसमा मैले चाहिँ देखेको अनुसार यो माथिबाटै सेटिङ हुन्छ।
हजुर सेटिङ हुन्छ है।
ठुलो व्यापारीहरूबाट चाहिँ सेटिङ गरेर सबै सामानहरू अब करोडौँको सामान एकैचोटि भित्राएर चाहिँ उनीहरूले चाहिँ यो सेटिङबाट गरिरहेको हुन्छ। अब हामी त अब खुद्रा व्यापारी भएको हुनाले हामीलाई त्यस सम्बन्धी त हामीलाई केही थाहा नै हुँदैन। अब त्यो यो ठुलो व्यापारीबाट नै सेटिङ गरेर यिनीहरूले खाइरहेको हुन्छ।
अब यो जति पनि यहाँहरूले सामानहरू गरिराख्नु, उत्पादन गरिराख्नु भएको छ, यो त अब नेपालमा त जति पनि अब उत्पादन छैन, बाहिरबाट आयात हुन्छ होइन, आयात हुन्छ, त्यही सामानहरू बेच्नुपर्ने अवस्था हुन्छ। अब अहिले मैले यहाँ जोड्न चाहेँ, धरानको कुरो जोड्न चाहेँ। धरानमा अहिले एउटा सानो फ्याक्ट्री, बेसार फ्याक्ट्री भनेर खोलिएको छ, अहिले साबुन फ्याक्ट्री पनि खोलिराखेको अवस्था छ होइन। अब नेपाल नै गर्नुपर्छ, नेपाल नै उत्पादन गर्नुपर्छ। अब यहाँ पनि व्यवसाय, त्यही व्यवसाय गरेको कारणले गर्दाखेरि नेपालमा बेसार मात्रै, यो सानो एउटा हेर्दाखेरि सानो छ, बेसार मात्रै नेपालमा 80% बाहिरबाट आयात हुँदो रहेछ।
ताकि नेपालमै पनि बेसारहरू धेरै उत्पादन हुन्छ, कतिपय त्यसलाई बिक्री वितरण गर्न नसकेर बजार व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि त्यत्तिकै वेस्ट भएर गइरहेको अवस्था छ। अब यो हर्क साम्पाङले उहाँले बेसार माया धरानी बेसार भनेर खोलिराख्नु भएको छ, उद्योग खोल्नु भएको छ, अहिले अब साबुन फ्याक्ट्री पनि खोलिराख्नु भएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ? अब नेपालमै उत्पादन हुँदै गरेको त्यो बेच्नु पाएदेखि अथवा गुणस्तरीय सामानहरू उपभोक्तालाई खुवाउनु पाएदेखि भन्ने त यहाँहरूको पनि इच्छा हुन्छ। नेपालकै सामानहरू बेच्न पाए झन् साह्रो राम्रो भन्ने त यहाँहरूको पनि इच्छा त होला नि त, होइन?
त्यो त छ नि। अब त्यो छ, अब मैले सुनेको हो होइन, अब फेसबुकबाट यताबाट सुनेको हो।
हजुर।
अनि कुनै कुनै ठाउँमा चाहिँ यहाँ तल एउटा के अरे धराने मासु पसल भन्ने छ, त्यहाँ पनि के अरे धरानको बेसार भनेर मैले अस्ति भर्खर देखेको थिएँ होइन।
हजुर
मैले सुनेको मात्रै हो, खास त अब मलाई त्यति धेरै चाहिँ त्यो थाहा त छैन, तर अहिले मैले दुई तिन के अरे 5-10वटा पसलहरूतिर पनि मैले देखेको छु, अब यो उसमा पनि देखेको छु।
हजुर हजुर।
तर यहाँ
भनेपछि यहाँहरू पनि आफ्नै देशको उत्पादन बेच्न पाएदेखि, उपभोक्ता सामान दिन पाएदेखि खुसी हुनुहुन्छ।
धेरै खुसी हुन्छ, त्यो त धेरै राम्रो हो, अर्ग्यानिक खान पाइयो।
हजुर।
तपाईँको अब चाइनाबाट सामान आउँछ, कति दिनको चाहिँ फ्रिजमा राखेर तपाईँको मैन दलेर ल्याएको भन्छ, के भन्छन् होइन।
हजुर।
तर यो हाम्रो आफ्नै देशको चाहिँ अब उत्पादनहरू हामीले आफ्नै गरेर पैसा यहीँ बस्यो, तपाईँको के अरे यिनी गएर करोडौँ करोड चाहिँ अरबौँ जान्छ तपाईँको फलफुलको मात्रै चाइनामा इन्डियामा जान्छ होइन।
यहीँ बस्यो। हजुर।
अब हामीले गर्न नजानेर पनि हो, सबैजना काठमाडौँ केन्द्रित भएर आउने, गाउँमा त्यसै के अरे बाँझो छ खेतीबारी होइन, अनि सबैजना चाहिँ पैसा आउँछ भने विदेशै जाने।
आउने।
अब त्यही भएर खेतीपाती नगरेर पनि हाम्रो यो धेरै यो हाम्रो आय आर्जन चाहिँ नेपालमा धेरै खस्केको हो, मलाई चाहिँ त्यही लाग्छ।
खसेको। अब यहाँले अब विभिन्न सामानहरू बेच्नुहुन्छ, बेसार पनि बेच्नुहुन्छ, होइन? भोलि गएर हर्क साम्पाङले उत्पादन गरेको धरानमा उत्पादन भएको माया धराने बेसार यहाँको पसलमा चाहिँ कोही सोध्दै आउनुभएको छ कि छैन? पाउँछ कि पाउँदैन भनेर अहिले?
ए पाउँछ, सोधेको थिएँ मैले सोधेको थिएँ।
हजुर, सोध्नु भएको थियो?
अनि मैले चाहिँ यहाँ तल यहाँ अब यहाँसम्म त मका त आइपुगेको छैन, यहाँ तल चाहिँ खोलाको छेउमा त्यो मासु पसल मैले देखेको थिएँ, त्यहाँ छ भनेर मैले भनिदिएको थिएँ एक दुईजनालाई।
आइपुगेको छैन। के उहाँ यहाँले पनि अब हर्क साम्पाङको त जुन त्यो धराने माया बेसार यहाँले पनि बेच्न पाउनुभयो भने बेच्ने इच्छा छ कि छैन?
के ए म त
देशकै उत्पादन 80% मैले अघि भनिहालेँ, मैले यहाँ जोडिहालेँ, 80% बेसार त बाहिरबाट आयात हुँदो रहेछ, 20% मात्रै नेपालले ठेक्दो रहेछ। त्यही मात्रै 80% बेसार, त्यही मात्रै 100% नेपालले चाहिँ ठेक्न सक्यो भनेदेखि बाहिरबाट आयात गर्नु पर्दैन। वर्षमा लाखौँ अरबौँ रुपियाँ त त्यो बेसारकै लागि जाँदो रहेछ त, होइन? हेर्दाखेरि सानो छ नि त, हेर्दाखेरि बेसार।
त्यही त त्यो हेर्दाखेरि सानो चिज छ त्यो, त्यति धेरै के अरे चाहिने जस्तो पनि लाग्दैन, तर त्यो हरेकको चाहिँ तपाईँको चुलोमा चाहिँ त्यो नभई नहुने चिज हो, त्यही भएर त्यसको धेरै महत्त्व पनि छ।
हजुर। नहुने। हजुर
जस्तो अब त्यो स्वास्थ्यको हिसाबले पनि हरेक कुरा बेसार पानी खाने भन्छ नि हामी रुगा लाग्यो भने यताउति आएर खाने, त्यो चाहिँ धेरै राम्रो चिज हो।
हजुर।
त्यही पनि यो धेरै केमिकलहरू मिसाएर आएको हुन्छ, तर आफ्नै देशको उत्पादन भन्दा धेरै राम्रो पनि हुन्छ।
आएको हुन्छ।
त्यो चाहिँ मलाई चाहिँ त्यो आयो भने त म बेचिहाल्छु नि, त्यो सबभन्दा पहिला त्यसलाई प्राथमिकता दिन्छु म।
आफ्नो देशको लागि, होइन? अब अहिले साबुन पनि उत्पादन हुँदैछ। अब साबुन त अब सायद अब यहाँनिर आउन सक्ला नसक्ला, होइन? उतैतिर खपत हुन सक्ला साबुन पनि। अब साबुन पनि यहाँनिर कन्टिन्यू बेचिराख्नु भएको हुन्छ।
सामान त अब होइन
त्यो साबुनको कुरा गर्ने हो भनेदेखि त्यो साबुन त फ्याक्ट्री यहीँको नगरपालिकाले अथवा वडाले चाह्यो भनेदेखि पनि उहाँहरूले पनि उत्पादन त गर्न सक्छ नि त, होइन? उत्पादन गर्यो भनेदेखि केही व्यक्तिहरूले रोजगार पनि पाए, आफ्नै स्थानीय तहमा उत्पादन भएको यहाँहरूले पनि बेच्न पाउनुभयो।
सकिन्छ। यो यस्तो नि छ, मैले देखेको चाहिँ यो हाम्रो चाहिँ यो अहिले हाम्रो सोचाइ नेपालीको चाहिँ के लाग्छ भने मलाई सानोतिनो कमाइ हुनेमा मान्छेले हातै हाल्दैन कि, अलि ठुलै होस्, कमाइ ठुलै होस्, एकैचोटि झ्याप्पै चाहिन्छ हाम्रो नेपालीलाई।
हजुर। हात हाल्दैन नेपाललाई।
तपाईँले अब यहाँ चाहिँ एउटा कवाडीले यहाँ सामान टिपेर महिनामा तपाईँको चाहिँ 50-60 हजार लाख रुपियाँसम्म कमाउँछ एउटा कवाडीले, साइकल ठेलेर हिँड्नेले होइन।
हजुर। साइकल ठेलेर हिँड्ने। हजुर।
अब हाम्रो नेपालीलाई त्यो बरु सुतेर बस्छन्, तपाईँ त्यो 200-400 रुपियाँ आउनेमा दिनकै आउँदाखेरि त जोड्दाखेरि धेरै हुन्छ नि, त्यो गर्दैन।
सुतेर बस्छ, होइन? धेरै हुन्छ नि।
हाम्रो नेपालीको बानी चाहिँ त्यो हामीले भनौँ जो भनौँ होइन, नेपालीमा त्यो भ्रममै फैलिसकेको छ कि एकैचोटि धेरै चाहियो, त्यो थोरै थोरैले मान्छेले उनी गर्न छोडिसक्यो।
अब त्यो बेसारकै कुरो गरौँ भने त के हो र, केही न केही छ त्यो हेर्दाखेरि, होइन?
छैन त्यसमा, छैन त्यसमा, त्यो अब त्यो सिम्पल हो त्यो।
केही छैन हेर्दाखेरि, साधारण सिम्पल। तर त्यसैले हेर्नु त 80% बाहिरबाट आउँछ, कति चाहिँ जाँदो रहेछ त पैसा त बाहिर।
त्यही त हो, त्यही भने
अब मैले यहीँ लागेँ, हर्क साम्पाङलाई यहाँले चिन्नु पर्दा कसरी चिन्नुहुन्छ? विभिन्न सामाजिक सञ्जालले हेर्नुभएको होला, होइन?
मैले सामाजिक सञ्जालबाटै चिने हो,
देखिराख्नु भएको होला, प्रत्यक्ष भेट्नुभएको छैन, देखिराख्नु भएको होला, उहाँको भनाइ बोलाइ सुनिराख्नु भएको, उहाँको काम गरेर हेरिराख्नु भएको होला, कसरी चिन्नुहुन्छ व्यक्तिगत रूपमा उहाँलाई चिन्दाखेरि र उहाँको बारेमा भन्नु पर्दाखेरि?
मैले देखेको त उहाँलाई चाहिँ त्यही फोटोमा मात्रै हो, त्यो सामाजिक सञ्जालमा देखेको कुरा हो।
हजुर हजुर।
उहाँ पहिलादेखि नै एक्लै माइक बोकेर चाहिँ 2-4 वर्ष 5 वर्ष अगाडिदेखि नै यो के अरे चुनाव आउनुभन्दा 5 वर्ष अगाडि चाहिँ उहाँले चाहिँ हरेक सामाजिक सञ्जालमा चाहिँ गएर अफिसमा गएर दुनियाँ गएर चाहिँ अब एक्लै एक्लै भाषण गरेर हिँडे पनि मैले देखेको थिएँ होइन।
विभिन्न मुद्दाहरू उठाएर होइन,
विभिन्न मुद्दाहरू उठाएर जानुहुन्थ्यो होइन। हरेक कुरामा उहाँले खानेपानीको बारेमा जमानादेखि नै मैले देखेको छु, त्यो सामाजिक सञ्जालमा त्यो देखेको हो होइन, गरिरहेको हो।
हजुर,
उहाँ एक्लै लडेर मान्छेले चाहिँ गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ गरेर देखाइरहेछ। जस्तो त्यही पानीको लागि कत्रो चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यत्रो चाहिँ यत्रो देश छ, एउटा चाहिँ आफ्नै मुहानबाट ल्याउने आउने पानी पनि यो नेताहरूको र यो के अरे बिचौलियाहरूको उसले गर्दाखेरि त्यहाँ पानी नआएको र त्यहाँको नल्याएको र त्यहाँको जनताले खान नपाएको भन्ने बुझ्छु म।
नल्याइराखेको अहिलेसम्म।
र उहाँले एक्लै लडेर चाहिँ गरेर उहाँले हरेक कुराहरूको चाहिँ पानीदेखि लिएर हरेक चाहिँ गरेको छ। उहाँको विरोध गर्ने मान्छे पनि छन्, त्यही बिचौलिया हो, त्यही खान नपाएर।
हजुर, नपाएर
र यो चाहिँ यो अब के भयो भने त त्यहाँ त अब के अरे कुनै पनि बजेट आएन पानीको बारेमा त बिचौलियाहरूले नै त्यहाँ चाहिँ त्यो हर्क साम्पाङजीलाई चाहिँ अलिकति त्यहाँ काम गर्न नदिएको अवस्था पनि देख्छु म, मैले बुझ्दाखेरि।
अब त्यहाँनिर त्यो यहाँले कुरा गरे नि त्यो कोकाकोलाको पानी है, त्यहाँनिर धेरै सङ्घ संस्थाहरू आएर करोडौँ खर्च भएर त्यहाँनिर डिपिआर गर्ने यता उता गर्नको लागि कसैले ल्याउन सकेन। उहाँले मेयर भएर गइसकेपछि 42 किलोमिटर 98 दिनमा लिएर विश्व रेकर्डै राख्नुभयो, अवार्डै पाउनुभयो, विश्व रेकर्डको अवार्डै पाउनुभयो उहाँले। त्यति गर्दाखेरि त्यो ल्याउनु भयो, अवार्ड पाउनुभयो, तर फेरि पानी ल्याइसकेकै ल्याएकै भोलिपल्ट उहाँलाई के लाग्यो? मुद्दा लाग्यो।
हो, त्यो मैले भने नि तपाईँलाई त्यही हो।
हेर्नुहोस् त।
यहाँ चाहिँ किन भन्दा यो बिचौलिया र यो सरकार र यो ठेकदारहरूको यो कमिसन के अरे नपाएर गरेको यो एउटा ऊ हो यिनीहरूको।
हजुर हजुर
यो देशै हाम्रो ठेक्कापट्टामा गइसकेको छ होइन।
हजुर।
अब यो मैले देखे अनुसार चाहिँ यो अब यहाँ चाहिँ यो के अरे हाम्रो यो नेता र यो के अरे बिचौलियाको देश भइसक्यो भएर यहाँ गर्नेलाई केही पनि गर्न दिँदैनन् यहाँ।